आज मार्केट बढ्न पनि सकेन, घट्न पनि सकेन। 0.53 ले घट्नु भनेको दुवै नभएको भनेर हामीले भन्न सक्छौँ। तर तपाईँले अलिकति यहाँ हेर्नुभयो, टप गेनर्समा हेर्नुभयो भने सबैजसो भर्खरै आइपिओबाट लिस्टेड भएका कम्पनीहरू जुन चाहिँ डिमान्ड सप्लाईको खेलले गर्दाखेरि अलिकति बढी सर्किट लेभलमा कारोबार भएको हुनाले पनि यहाँ अलिकति जोड पुगेको, अदरवाइज दुई चार अङ्क चाहिँ रेड हुन्थ्यो भनेर पनि तपाईँले कता कता भन्न सक्नुहुन्छ। नमस्कार अनि स्वागत छ तपाईँलाई डेली नेप्से एनालिसिसमा। सधैँ जस्तै डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्रीका डिसिजनहरू नलिनु होला, किनकि शेयर बजार पनि जोखिम रहित छैन। त्यसो भन्दै हामी एकदम क्विक तरिकाले चाहिँ नेप्सेको साइटमा जाउँ। अब अघि मैले भनिहालेँ जम्मा 0.53 अङ्कले घटेको छ र 2644.70 को अङ्कमा आएर बस्यो। यो घटाइ भनेको 0.02% हो, अब नाम मात्रको। तर एउटा विचार गर्नुपर्ने कुरा के छ भने मार्केटमा टर्नओभर लगातार घट्दैछ र यो टर्नओभर घटेपछि पहिले पहिले के भएको थियो अहिले हामी टेक्निकल चार्टमा हेर्छौँ। र हेर्नुभयो भने आजको मार्केट बिहान अलिकति घटेर खुलेको, त्यसपछि हेर्नु त अलिकति बढेको, फेरि स्वाट्टै घटेको, फेरि बढेको, फेरि हायर लो बनाएको अनि हायर हाई बनाएको, तर त्यसपछि चाहिँ लोवर लो र लोवर हाईका श्रृङ्खला कन्टिन्यू रहेर यहाँ आएर बन्द हुन पुग्यो 2644.70मा। अब यसले हामीलाई के देखाउँछ भने मार्केट चाहिँ अलिकति सेलाएकै हो, मान्छेहरू मार्केटप्रति त्यति धेरै भिडेका छैनन् अथवा लागिरहेका छैनन् भन्ने कुरा बुझिन्छ। किनभने मार्केट एकदमै डाउन ट्रेन्डमा गएको हो भन्ने भए त सेलरहरू घटाएर पनि सेल गर्न तातिएर आउँथे, त्यसले गर्दा टर्नओभर बढ्ने सम्भावना चाहिँ रहन्थ्यो। तर दुवैतिर पर्खर हेरेको, बायर सेलर दुवै पर्खर हेरेको स्थिति छ। अहिले हामी टेक्निकल चार्टपछि कन्क्लुजनमा पनि केही कुरा गर्न सक्छौँ। अब नम्बरकै आधारमा हेर्ने हो भने चाहिँ 125वटा कम्पनीले कमाए अथवा कम्पनीका लगानीकर्ताले कमाए र 119वटा कम्पनीका लगानीकर्ताले गुमाए भने चाहिँ लगभग बराबरी जस्तो भयो भने 13वटा अनचेन्ज रहेछन्। टप गेनरमा हामी जहिले पनि 5% भन्दा माथिलाई मात्रै हेरौँ, टाइम सेभ गर्न भन्छौँ। यसो हेर्दाखेरि 10वटा यहाँ भए र यहाँ चाहिँ एउटा गरेर 11वटा चाहिँ ले आज 5% भन्दा माथिको वृद्धि गेन गरेछन्। सागर, स्वस्तिक, झापा, माबेल, बुङ्गल, सेल यिनीहरू सबैमा सर्किट लागे। यिनीहरू भर्खरकै चाहिँ आइपिओबाट आएका हुन् स्टकहरू। तर माबेल र बुङ्गल चाहिँ एकपल्ट घटेर फेरि बढेको हुनाले दोस्रो चरणको यहाँ चाहिँ प्ले चलिरहेछ भनेर बुझ्न सक्छौँ। सेल त अब यो भर्खरै अगाडि बढ्दैछ। तर आरएचपिएल चाहिँ आज 8.61%ले दिउँसै दिउँसै यसको राम्रै जस्तो देखिरहेको थिएँ मैले। बिएचसिएल, डिएचइएल नयाँ भए पनि यो तल झर्दै आइसक्यो र पिएचसिएलले पुरानै कम्पनीहरू पनि अलिअलि आए। यो न्याब बिसी भनेको अब यो पनि अलिकति लो क्याप भएकोले गर्दाखेरि पनि यसो चलिरहेको हुनसक्छ। फन्डामेन्टल चाहिँ खासमा यत्रो प्राइस देख्ने चाहिँ छैन यो। र अरू पनि ठिकै राम्ररी नै बढेका छन् भने अब टप लुजरमा 5% माथि एउटा जिबिएलले मात्रै लुज गरेको छ। यो चाहिँ हिजो अस्ति बढेको आज एक्कासी घटेछ भने एससिबीले पनि आज चाहिँ यहाँ अलिकति लुज गरेको चाहिँ देखियो। तर एससिबीको चाहिँ मलाई लाग्छ यो बुक क्लोजको प्रभाव पनि होला। अरू थोरै घटेका छन्, नहेरौँ। टप टर्नओभर अब यो युनियन हाइड्रोको कुरै गर्नु पर्दैन, युनियन हाइड्रो एकदमै यो 2 महिनादेखि यत्तिकै छ। एमइएनको आज बुक क्लोज, भोलिदेखि बुक क्लोज अथवा आज बेलुका बुक क्लोज हुँदैछ। त्यसले गर्दा यो चाहिँ अब दुई खालका बढेको बेलामा नाफा बुक गर्ने र जसलाई बोनसको भ्यालु लाग्छ उनीहरूले चाहिँ आज पर्चेस गरेका हुन्। एनजिपिएल पनि 16 करोड सहित राम्रै छ भने जिबिएल आज प्राइस घटेर धेरै बिक्री भएको हुँदा यसलाई चाहिँ डिस्ट्रिब्युसन चलेको भन्न सकिन्छ। युएमएचएलको हामीले हिजो पनि कुरा गरेको थियौँ, हिजो ट्रान्जेक्सन राम्रै भएको थियो र यसको विषयमा हामीले हिजो कुरा गरेको बेला धेरै कुरा नगरौँ। टप भोल्युममा युएनएचपिएल नै आएको छ भने यो त अब हामी मतलब राख्दैनौँ। एनजिपिएल पनि आएको छ, एमइएन त उता पनि थियो भने आरएचपिएल पनि उता पनि थियो। र टप भोल्युम ट्रान्जेक्सनमा बन्दीपुर अब यो घटेरै कारोबार भइरहेछ, यो चाहिँ अब 10 किताको बेसी प्रभाव हो। डिएचएल पनि त्यस्तै हो, बुङ्गल त्यस्तै हो, एमइएन चाहिँ अब मजाले नै आएको छ। त्यसले गर्दा एमइएन चाहिँ हाइड्रोमा एकदमै राम्रो हो भनेर मैले हाइड्रोको लगभग 1 नम्बरमै पर्छ भनेर पहिले भिडियो बनाइसकेको छु र यो कम्पनीमा चाहिँ मान्छेले बोनसका लागि राम्रै लगानी गरेको हुनसक्छ भन्न सकिन्छ। अब 56,000को कारोबार भए तापनि यो अलिकति 10 किताको कारोबार धेरै भएकोले गर्दा यो ट्रान्जेक्सन चाहिँ त्यति धेरै मान्न सकिएन।
अब आजको सेक्टरको हालत कस्तो छ त भनेर हेर्दाखेरि लगभग 50-50 नै देखियो बढ्ने र घट्नेमा। सबभन्दा बेसी बढेको आजको इन्डेक्स चाहिँ मैले ट्रेडिङ देखेँ। ट्रेडिङमा अब दुईवटा कम्पनी हामी खासै रिटेलरलाई आँखा लाग्दैन। हाइड्रो पावर बढेको रहेछ, यो राम्रै कुरा हो, धेरैजनाको यसमा चाहिँ आशाको केन्द्रबिन्दु हो। म्यानुफ्याक्चरिङ पनि बढेको छ र यसमा सागरको पनि प्रभाव छँदैछ। म्युचुअल फन्डको कुरा नगर्ने, नन लाइफ बढ्नु राम्रै हो, अस्ति धेरै घटेको थियो भने। फाइनेन्स डेभलपमेन्ट पनि बढ्नु ठिकै हो। अब कमर्सियल ब्याङ्क चाहिँ 0.58 धेरैले नै घट्यो। अब धेरै के आधारमा भनेको भने ब्याङ्क बढ्नुपर्ने बेलामा घट्नु भनेको त धेरै घटेको हो नि त। बरु एनआइसिए यहाँ 0.9ले बढेछ, एसबिएल, एसएलएल, जिबिआइएमई, एमबिएल, नबिल होइन। अब घट्नेमा चाहिँ कुन रहेछ त, यत्रो 13वटा घटे, कतिले घटे हेरौँ। सबभन्दा धेरै घटेको भनेको एससिबी, यो चाहिँ एससिबी घटेको भनेको चाहिँ यो बुक एडजस्टमेन्ट नै हो। सिजेडबिएल, एसबिएल पनि घट्यो, इबिएल, प्रभुको विषयमा धेरै क्वेसन आइरहेको थियो, त्यो मौका पऱ्यो भने त्यसको एन्सर म दिनेछु। केबिएल, पिसिबिएल, ल ठिकै छ। अब हामी पहिले सधैँ जस्तै नेप्सेमै जाउँ अनि नेप्सेको आवरली चार्ट हेरिसकेपछि मात्रै हामी चाहिँ फेरि चाहिँ कुरा गरौँला कुन कुन सेक्टर हेर्ने। अब हामी डेली क्यान्डल, मलाई आज पनि सस्तो सेयरले धोका दियो, अपडेट भएन, त्यसले गर्दा मैले अहिले चाहिँ नेप्से ट्रेडिङ चलाएको छु। चुकुल हिजो मैले चलाएको थिएँ, चुकुलमा लगइन गऱ्यो भने आवरली पनि देखाउँछ भन्नुभयो, तर लगइन गर्नलाई त्यो अप्सनै आएन भने ओटिपी नै आएन लगइन गर्नलाई। त्यही भएर आज नेप्से ट्रेडिङले पनि आवरली चाहिँ देखाउँदैन, म डेली नेप्से ट्रेडिङबाट हेर्दैछु, म त्यो मिलाएर गरौँला भन्ने हिसाबले। सो मैले लाइनहरू कोरिसकेको छु। अब हामी छोटो तरिकाले कुरा गर्दाखेरि चाहिँ अब यहाँ एउटा म एमए पनि लगाएँ होइन। अब आजको कुरा कस्तो छ भने आजको सिङ्गल क्यान्डलको कुरा गर्ने हो भने यसलाई हामी इन्भर्टेड ह्यामर भनेर भन्न सक्छौँ। र इन्भर्टेड ह्यामरको एउटा नेचर चाहिँ के हो भने यदि माथितिर गएको मार्केटको टुप्पीमा इन्भर्टेड ह्यामर बन्छ भने मार्केट तल झर्न सक्ने र तलपट्टि बन्छ भने माथि जान सक्ने भन्ने खालको हाम्रो चाहिँ थ्योरी छ। त्यो थ्योरीले त अब यहाँबाट त तल गएकै भन्नु पऱ्यो र हिजोको लोभन्दा अलिकति माथि बसेको हुनाले चाहिँ अब जस्तो यहाँबाट यसले चाहिँ माथि जान खोजेको हो त भनेर चाहिँ हामीले एउटा कुरा चाहिँ गर्न सक्छौँ। तर कति माथि जान्छ भन्ने कुरा चाहिँ भन्न सकिँदैन। अब माथि नै जान्छ भने ग्यारेन्टी पनि छैन। अब खालि एउटा पोजिटिभ कुरा चाहिँ के छ भने हिजोको जुन लो थियो आजको लो चाहिँ त्योभन्दा धेरै माथि छ होइन। लो भनेको क्लोजिङ लो भने होइन कि डे टाइममा जुन लो गएको छ त्योभन्दा धेरै माथि नै आज क्यान्डल बस्न सफल भयो। तर अर्को एउटा चाहिँ कुरा के छ भने हिजोको हाईलाई चाहिँ आजको हाईले ब्रेक गरेको छैन। र आज चाहिँ अब जस्तो हेर्नु भने हिजोको भन्दा क्यान्डल चाहिँ तलबाट सुरु भएकोले गर्दाखेरि मस्त तरिकाले यो चाहिँ ग्रिन देखियो। 0.53 ले घटेको छ नि, तैपनि ग्रिन किन देखियो भने तलबाट खुलेको थियो नि त त्यो भनेर हिजोभन्दा त मार्केट घटेको र यसले चाहिँ अलिकति फर्किने सङ्केत गरेको हिजो मैले भनेको एउटा कुरा। र अर्को कुरा तपाईँले विचार गर्नुपर्ने कुरा, लाइन धेरै भयो नभन्नु होला। यहाँ एउटा चाहिँ कस्तो हुन्छ भने जस्तो तपाईँले हेर्नु भने यो जुन हाम्रो यहाँ हाई बनाएको छ नि, यो हाईभन्दा धेरै नै माथि नै बस्यो नि त होइन। तलतिर आएर यहाँ यो हाईको टुप्पीमा आउन खोज्यो, त्यसपछि अलिकति माथि गएर बसेको छ। त्यसले गर्दा अब यसलाई यो हाईलाई सपोर्ट बनाएर यसरी माथि जान खोजेको एउटा अप्सन हुनसक्छ। अब अर्को चाहिँ होइन भने चाहिँ यो जुन हामीले भनेका छौँ 2580 हो है, यो तपाईँले अलिकति तल माथिलाई ध्यान नदिनु होला। यो 2580लाई फेरि सपोर्ट लिएर माथि पनि जान सक्छ भनेको कारण चाहिँ के भने यो हायर हाईको श्रृङ्खला कन्टिन्यू गर्न सक्छ। जस्तो तपाईँले हेर्नु भने एउटा ट्रेन्ड लाइन बनेको छ है। लाइन धेरै नकोर्नु भन्दै हुनुहुन्थ्यो अस्ति एकजनाले, होइन लाइन चाहिँ कस्तो छ भने थुप्रै कुरा याद गर्नुपर्छ। यो एउटा ट्रेन्ड लाइन हो तपाईँले हेर्नु भने होइन। र यहाँ पनि तपाईँले हेर्नुभयो भने यो जस्तो हाई हाईलाई जोड्नुभयो भने त यस्तो खालको ट्रेन्ड लाइन त बनेको छ नि त यहाँ। सरी यति म कोर्छु, यसले मलाई डिस्टर्ब गरिरहेछ। सो यो चाहिँ यसले चाहिँ यस्तो हेर्दाखेरि चाहिँ यो अप जाने ट्रेन्ड हो भने चाहिँ यो घटे पनि यो लाइनभन्दा माथि यो लाइनबाटै फर्केला अथवा भोलिका दिनमा यो लाइनमा आएर बसेको हुनाले चाहिँ यहीँबाट फर्किन सक्ला भनेर हामीले विचार गर्न सक्नुपर्ने हुन्छ। तर हामीले डिसिजन लिँदा चाहिँ यता गयो भने के गर्ने, यता गयो भने के गर्ने भनेर मैले जहिले पनि भनेको चाहिँ के भने प्रेडिक्सन भन्दा प्रिपेरेसन, त्यो चाहिँ तयारी बस्नुपर्छ। र आजको भोल्युम हेर्नु त अझ हिजोको भन्दा पनि घटेको छ। र पहिले पहिले तपाईँले हेर्नु हो भने जस्तो यहाँ भोल्युम यसरी यो लेभलमा भोल्युम आयो, त्यसपछि मार्केट बढेर यहाँसम्म गयो होइन, त्यसपछि फेरि भोल्युम घटेर यहाँ तल आयो, फेरि बढेर यहाँसम्म गयो। अब यो घटेर कति अझै एक दुई दिन घट्छ कि बढ्न थाल्छ। यतातिर पनि हेर्नुभयो भने घटेर तल आयो, 20 MA भन्दा निकै तल आयो, त्यसपछि मार्केट बढेर यति माथिसम्म गयो, भोल्युम पनि बढ्यो, प्राइस पनि बढ्यो। सो त्यो खालको पनि हामी चाहिँ अलिकति ड्राई हुँदै गएपछि बढ्न सक्ने एउटा कुरा हेर्न सकिन्छ। र अब हाम्रा फेभरेट इन्डिकेटर लगाएर हेर्नै पर्छ। मैले अघिका लाइनहरू हटाइदिएँ सजिलोको लागि। अब यसरी हेर्दाखेरि बोलिङ्गर ब्यान्डको अब यो अप्पर ब्यान्ड अझै माथि फुक्दैछ र मिड ब्यान्ड र अप्पर ब्यान्डको बिचबिचमै क्यान्डल सस्टेन भइरहेको हुँदाखेरि अलिकति अहिले तलतिर झर्न थालिसकेको छैन। जब यो मिड ब्यान्डबाट पनि तल झर्छ अनि चाहिँ हामी अलिकति निराश हुनुपर्छ भन्ने टाइपको कुरा चाहिँ हामीले गरिराखेकै हुन्छौँ। अघि मैले आरएसआई ल्याएको चाहिँ यो अलिक फरक चिज हो, त्यसले गर्दा मैले यसलाई रिमुभ गरिदिएँ है त। सो अब एमएसिडीमा तपाईँले हेर्नुभयो भने के छ भन्दाखेरि अब भोल्युम अघि हामीले कुरा गरेँ, एमएसिडीमा चाहिँ अब सेल सिग्नल नभए तापनि हेर्नु त यो हिस्टोग्रामका बारहरू लाइट हुँदै गए, छोटा हुँदै गए, त्यसले गर्दाखेरि यो घट्न सक्छ भन्ने सङ्केत हो। हुन चाहिँ अब तपाईँले अरू बेला पनि देख्नुभयो भने यहाँ यसरी भनौँ न लाइट भएपछि पनि अनि बढेर मार्केट यहाँसम्म पुगेको त छ, तर पनि अब यसले एउटा सङ्केत चाहिँ दिन थालेको भन्ने मान्नुपर्छ। आरएसआई पनि तलतिर झर्न थाल्यो, अब ट्रेन्डिङ जोनमै छ, 56 भनेको ट्रेन्डिङ जोन हो, तर माथितिर गएर तलतिर झरेको हुनाले कतातिरबाट माथितिर फर्किन्छ भनेर चाहिँ हामीले अलिकति हेर्नुपर्ने अवस्था चाहिँ रहन्छ। त्यसले गर्दाखेरि यो नेप्से इन्डेक्सको आधारमा चाहिँ हामीले हिजो मैले भनेकोमा खासै चेन्ज भएको छैन। किन चेन्ज भएन भने अब घटेको भए त्यही अनुसार मजाले घटेको भए त्यही अनुसार डिसिजन लिन हुन्थ्यो, बढ्न थालेको भए त्यही अनुसार डिसिजन लिन हुन्थ्यो। र आजको चाहिँ हामीले क्लियरली पर्खेर हेरेको स्थिति नै भन्नु नै पर्ने हुन्छ, भन्न मन नलागी नलागी पनि भन्ने कुरा चाहिँ तपाईँलाई मैले भनिदिएँ। अब आवरली चार्ट हेर्नलाई चाहिँ हामीले हिजो जस्तै समस्या भयो, किनभने यो सस्तो सेयरले अलिकति धोका दियो, तर अब यो एक अङ्कको केही फरक पर्दैन। हामी जस्तो 2 डिसेम्बरका हाम्रा चारवटा क्यान्डल हामीले हेर्ने हो। चारवटा क्यान्डलमा पहिलो क्यान्डल बुलिस थियो, भोल्युम थोरै थियो, दोस्रो क्यान्डल बुलिस, भोल्युम झ्याप्पै बढेर, तेस्रो क्यान्डल बियरिस, भोल्युम बराबर, र चौथो क्यान्डल बुलिस, अलि भोल्युम निकै मजाले बढेर। अब हरेक दिन हेर्नु भने लास्ट आवरमा भोल्युम आएको छ, घटे पनि बढे पनि होइन। र यो चाहिँ अलिकति भोलिका लागि अब मात्र 0.53 ले घट्ने, अनि यो अलिकति भनौँ न सुरुको आवरभन्दा पछिको आवरमा भोल्युम बढ्दै बढ्दै गएर लास्टमा बुलिस क्यान्डल बनेको हुनाले चाहिँ भोलिको अवस्थालाई चाहिँ केही हामीलाई यसले चाहिँ पोजिटिभिटी दिन सक्छ भनेर हामीले विचार गर्न चाहिँ सक्छौँ। अब हामी सेक्टर हेर्ने क्रममा कुन सेक्टर हेर्ने, सबभन्दा पहिले हामी जहिले पनि सबभन्दा राम्रो गर्नेलाई हेर्छौँ। सबभन्दा राम्रो गर्ने हाइड्रो ट्रेडिङ छ, तर ट्रेडिङलाई हामी नहेर्ने, मैले भनिसकेकै छु होइन। हाइड्रोलाई हेरौँ। हाइड्रोमा चाहिँ के देख्यौँ भने हिजो पनि हामीले हाइड्रोको कुरा गरेको हो, तर आज हिजोभन्दा हाइड्रो अलिकति राम्रो भएको छ दुई तरिकाले। एउटा चाहिँ मस्तको बुलिस क्यान्डल बनेको छ र अझ माथितिर जाँदैछ, बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई पुस गर्नलाई माथितिर जाँदैछ। भोल्युम पनि बुलिस क्यान्डलको भोल्युम पनि आज अलि राम्रो छ, 20 MA पनि माथि जितेर गइसक्यो। एमएसिडीमा चाहिँ अलिकति यो अब बारहरू लाइट हुने क्रम नै छ, ग्रिन बारहरू, तर पनि सेल सिग्नल दिएको छैन, पर्खर हेर्ने हो भने। आरएसआई चाहिँ यसरी तल झरेको आरएसआई स्वाट्टै माथितिर 57 भन्दा माथि गइसक्यो। त्यसले गर्दाखेरि चाहिँ यो टेक्निकल्ली हाइड्रो पावरको सेक्टरल चार्टले चाहिँ हाइड्रो पावर राम्रो हुने देखाउँछ। अब तपाईँले हाइड्रो पावरका स्टकहरू किन्दाखेरि चाहिँ तिनीहरूको पनि चार्ट हेर्नु भयो भने हाइड्रो पावरले चाहिँ केही अगाडि बढ्ने देखिन्छ, किनभने यसमा मार्जिन पनि टन्नै छ। तपाईँले हेर्नुभयो भने यसको रेसिस्टेन्स धेरै माथि नै छ नि त, त्यो भएर हाइड्रो पावरलाई हेर्न सक्ने मैले देखेँ। दोस्रो म्यानुफ्याक्चरिङ हेरौँ। अब म्यानुफ्याक्चरिङमा चाहिँ सागर डिस्टिलरीको निकै नै जोड छ होइन, नयाँ कम्पनी त्यो अझै बढ्दैछ, तैपनि हामी हेरौँ न भनेको कस्तो छ त, अरू कुन कुन बढे त्यो कुरा हेर्नु पऱ्यो नि त। सेल र सागरकै जोड हो, एउटा बिएनटी अलिकति बढेछ, तैपनि अब यो राम्रो सेक्टर भएकोले गर्दा हामी हेरौँ। अब एकदमै यसरी तुफान माथि जाँदैछ, अझै पनि माथि जान्छ, हायर प्राइस डेली रिजेक्ट भए तापनि यो चाहिँ अझै फुक्ने क्रम जारी छ र तर भोल्युम घट्दोमा छ। अनि यतापट्टि एमएसिडीले बाई सिग्नल कन्टिन्यू गरे पनि यो बारहरू लाइट हुन थाल्यो भने अब आरएसआई चाहिँ एकदमै माथि 80तिर पुगिसकेको हुनाले अब चाहिँ अलिकति म्यानुफ्याक्चरिङ रिस्की भयो भन्ने देखायो। तर अब यसमा पनि त्यही हो कुरो, दुईटाको धेरै प्रभावहरू यहाँ हुनसक्छ। त्यसले गर्दा यसमा चाहिँ पार्टिकुलर स्टक नहेरिकन यसका आधारमा चाहिँ हामीले डिसिजन लिनु हुँदैन म्यानुफ्याक्चरिङमा, किन दुईटा दुईटा स्टकहरू छन् नि त त्यहाँ। फाइनान्सलाई हेरौँ, किनभने फाइनान्स चाहिँ ट्रेडरको अलिकति राम्रै सेक्टर हो र फाइनेन्समा कुनै आइपिओवालाको पनि प्रभाव छैन। फाइनेन्स ट्रेन्डिङ जोनमा राम्ररी गएको छ। हेर्नुभयो भने आज बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै चाहिँ क्यान्डल सस्टेन भएको छ। अलिकति हायर प्राइस रिजेक्ट हुनु सामान्य कुरा हो, अलिअलि भोल्युम आउँदा। अब भोल्युम पनि ठिकै छ, 20 mm छ। बोलिङ्गर ब्यान्डमा पनि सेल सिग्नल भ्यालिड छ र यो बारहरू पनि पहिले लाइट भएका बारहरू ग्रिन चाहिँ डार्क ग्रिन भयो भने आरएसआई पनि माथितिर जाँदैछ, 52मा छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति मैले चाहिँ फाइनेन्समा चाहिँ टेक्निकल्ली चाहिँ राम्रो देखेँ। तपाईँले स्टकहरूलाई पनि यसरी नै हेर्नु होला। डेभलपमेन्ट ब्याङ्कमा पनि कुनै प्रभाव छैन आइपिओको, तैपनि डेभलपमेन्ट ब्याङ्क राम्रै देखियो। टेक्निकल्ली पनि ठिकै छ, खालि एमएसिडीले चाहिँ अलिकति यो सेल सिग्नल आउन सक्छ है भने जस्तो गर्दैछ। अब भोल्युम चाहिँ हेर्नु हो भने लामो समयदेखि एउटै भोल्युम छ क्या 20 MA बिचमा। अब यतापट्टि क्यान्डलहरू चाहिँ मजासँगले बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै सस्टेन भइ नै राखेको हुँदा ट्रेन्डिङ जोनमै छन् भनेर हेर्दै हेर्दै किन्न सकिन्छ। अब आरएसआई चाहिँ अलिकति यहाँ माथि जाँदै फर्किँदै गरेको अवस्थामा चाहिँ थोरै आरएसआई तलमाथि जान्छ कि तपाईँले अलिअलि हेर्नुपर्ने चाहिँ हुनसक्छ। अब त्यसपछि हामीले हेर्ने भनेको non life insurance. Non life अस्ति धेरै घटेको छ र नन लाइफको व्यापार पनि अब राम्रै होला, मान्छेहरू डरले इन्सुरेन्स गर्न थाले भनेको सुनिएको छ, त्यसले गर्दा थोरै बढ्न खोजेको जस्तो देखिन्छ। र यसो टेक्निकल्ली हेर्दाखेरि पनि राम्रै छ। यो बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र मिड ब्यान्डको बिचतिर क्यान्डल सस्टेन भएको लामो भयो, यो माथि तल कता जान्छ हेर्दै गर्न सकियो भने भोल्युम पनि 20 MA भन्दा अलिकति कम ठिकै छ। अब एमएसिडी अलिकति म घट्न सक्छु है अथवा मतलब सेल सिग्नल दिन सक्छु है जस्तो गर्दैछ, अलिकति वाच गरौँ। आरएसआई चाहिँ राम्रै जोनमा छ, त्यसले गर्दा अलिकति यसमा पनि सेलेक्टिभ स्टकहरू किन्नलाई चाहिँ नन लाइफ पनि राम्रो हुने जस्तो मैले देखेँ। ट्रेडिङ हामीले हेरिनौँ। ब्याङ्किङ चाहिँ अब हामीले हेर्नै पर्ने हुन्छ होइन, ब्याङ्किङ घटे पनि हेर्नुपर्छ किनभने यो चाहिँ बोनस खुवाउने सेक्टर हो नि त। ल अहिले चाहिँ ब्याङ्किङ घट्दैछ है, हेर्नु त यसरी मजाले ओह्रालो लाग्यो। आज भोल्युम पनि घट्यो। हुन चाहिँ अब प्राइस घटेकोलाई भोल्युम घटेको राम्रै हो भन्छौँ, तर भोल्युम पनि यही तरिकाले घट्दैछ। तपाईँले हेर्नु भने जसरी प्राइस घट्दैछ नि 3 दिनदेखि त्यही तरिकाले घट्दैछ, त्यसले गर्दा योलाई चाहिँ म राम्रै मान्छु है। यसरी चाहिँ मैले गर्न खोजेको हो र यसरी चाहिँ घट्दैछ भने आरएसआई पनि त्यसरी नै स्वाट्टै तल गएर अब 50तिर गयो, त्यसले गर्दाखेरि अब यता तलतिर झर्ने हो कि भन्ने डर हुन्छ। त्यसले गर्दा अब ब्याङ्किङमा चाहिँ अलिकति एकदमै तपाईँले बोनस नबाँडिसकेका तर राम्रो बोनस घोषणा गरेका गर्न सक्ने ब्याङ्क हेर्न सकिन्छ। जेनरल्ली यो सेक्टर चार्टले चाहिँ अहिले ट्रेड गर्न चाहिँ हात हाल्ने अवस्था छैन भन्ने चाहिँ देखाउँछ। ल आज यति नै गरौँ र कन्क्लुजनको रूपमा चाहिँ एउटा के कुरा गरौँ भने मार्केट अहिले पनि एउटा साइडवेजको नेचरमा हिँड्दै गरेकोले गर्दाखेरि एकदमै एउटा दुईवटा स्टकहरू जुन बढ्न खोज्दैछन्, फेरि याद गर्नु होला धेरै दिन बढ्दैनन्, त्यसले गर्दा बढेर माथि पुगेको अथवा सर्किट लेभलमा पुगेकालाई किन्नुभयो भने तपाईँले बेच्न भ्याउनुहुन्न 3 दिन पर्खिँदाखेरि। तर भर्खर बढ्न थालेको अलिकति चार्टले पनि दियो र फन्डामेन्टलको सपोर्ट पनि छ भने चाहिँ घट्यो भने पनि फन्डामेन्टलले केही दिन्छ भन्ने लाग्यो भने चाहिँ किन्ने हो। अब फेरि कस्तो हुन्छ भने जसलाई इन्भेस्टमेन्ट गर्नु छ लङ टर्म इन्भेस्टमेन्ट, उहाँहरूले चाहिँ फन्डामेन्टल राम्रा भएका किन्ने बेला यतिखेर हो, किनभने वारेन बफेटको स्टाइलले इन्भेस्टमेन्ट गर्न त कमको बेला किन्नुपर्छ, तर किन्दा पनि एकैचोटि धेरै चाहिँ नकिन्नु होला, किनभने भोलि पनि घट्न सक्ने सम्भावना यो त्यति राम्रो त छैन। भनेपछि तपाईँको कम्पनी राम्रो परे पनि भोलि अलिक सस्तोमा पाइने सक्ने हुनसक्छ नि त, त्यस्तो अवस्था चाहिँ तपाईँले अलिक थोरै थोरै बाई गर्नु होला भन्न चाहियो। ट्रेडर र इन्भेस्टर अथवा इन्भेस्टरसँगै पोजिसनल ट्रेडरले हेर्ने कुरा चाहिँ अलिकति के फरक छ भने ट्रेडरले अथवा सर्ट टर्म ट्रेडर अथवा स्विङ ट्रेडरहरूले चाहिँ मार्केट बढ्न थालेपछि बढेकै प्राइसमा किन्ने हो र बढेको प्राइसमा बेच्ने हो, त्यो स्ट्राटेजी हुन्छ भने अलिकति पोजिसनल ट्रेडर अथवा इन्भेस्टरले चाहिँ मार्केट घटेर लगभग बटम हो है भनेपछि किन्ने हो नि त। सो त्यही अनुसार आफ्नो नेचरलाई पनि अब स्टकसित लिङ्क गरेर यहाँ किनबेच गर्न सकिन्छ। म पनि त्यही स्ट्राटेजीमा चलिरहेको छु। अर्को भिडियोमा अवश्य भेट हुनेछ। तपाईँलाई फेरि पनि ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्छु। धेरै धेरै धन्यवाद।